स्वागत छ यहाँहरूलाई अध्यापन अनुमति पत्रको तयारी क्लासमा। आज म मोडल सेट 2 लिएर उपस्थित भएका छौँ। मावि र निमावि तहको लागि यति नै महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा पाउने अधिकार हुनेछ। यसको उत्तर अनिवार्य र निशुल्क। प्रश्न नम्बर 2, शिक्षक सेवा नियमावली 2057 बमोजिम शिक्षकको खुल्ला प्रतियोगात्मक परीक्षाको पाठ्यक्रम कसले स्वीकृत गरेपछि लागू हुने व्यवस्था छ? यसको उत्तर चाहिँ शिक्षक सेवा आयोग। प्रश्न नम्बर 3, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन हुन सक्ने व्यवस्था छ? यसको उत्तर चाहिँ नेपाली भाषा, अङ्ग्रेजी भाषा, दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा। प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा नीति 2073 अनुसार कति समयमा शिक्षाका लागि सङ्घर्ष पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? यसको उत्तर प्रत्येक 2 वर्षमा। प्रश्न नम्बर 5, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएको अनुसन्धान तलका मध्ये कुन हो? यसको उत्तर चाहिँ कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 6, सामान्य व्यावसायिक सिप सफ्ट स्किल अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? यसको उत्तर विद्युतीय भर्याङ लेफ्ट एभुलेटरको प्रयोग गर्नु। प्रश्न नम्बर 7, बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय कुन विद्यालय हो? यसको उत्तर बालमैत्री। प्रश्न नम्बर 9, निकट दूर नियम केसँग सम्बन्धित छ? यसको उत्तर चाहिँ मानव विकास नियम। प्रश्न नम्बर 10, बाह्य व्यक्तिको सम्पर्कबाट कुन कार्यप्रति जागृत हुने प्रेरक कुन प्रकारको प्रेरक हो? यसको उत्तर चाहिँ आर्जित प्रेरक। अर्को प्रश्न नम्बर 11, विद्यालय समुदाय सम्बन्धको कुरा गर्दा विद्यालय समाजको एक के का रूपमा रहन्छ? तपाईको उत्तर चाहिँ यसको सहपद्धति। प्रश्न नम्बर 12, सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो? यसको उत्तर शिक्षण तथा परीक्षा शुल्क बापत विद्यालयबाट प्राप्त गर्ने रकम। त्यस्तै अर्को प्रश्न नम्बर 13, विद्यालय सुधार योजना तर्जुमाका क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? यसको उत्तर प्रधान अध्यापक नियुक्ति। प्रश्न नम्बर 14, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारका बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यस बारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गरे भने त्यो कस्तो अनुसन्धान हो? यसको उत्तर चाहिँ घटना अध्ययन। प्रश्न नम्बर 15, शिक्षकको पेसागत विकासक्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? यसको उत्तर विशेषज्ञ। सबैभन्दा अन्तिम चरण चाहिँ विशेषज्ञ हो। प्रश्न नम्बर 16, शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य के हो? यसको उत्तर न्यूनतम आधारभूत दक्षता बिना परीक्षण पेसामा प्रवेश गर्ने रोक्नु। प्रश्न नम्बर 17, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? यसको उत्तर विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम। प्रश्न नम्बर 18, गुणस्तरीय शिक्षाको लागि अन्तर्गत इनपुट लक्षित विषय तलका मध्ये कुन हो? यसको उत्तर चाहिँ भौतिक पूर्वाधार। प्रश्न नम्बर 19, सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण सामग्री, मूल्याङ्कन तथा परीक्षाको सन्दर्भिकता जस्ता पक्ष मूल्यतया केसँग सम्बन्धित छन्? यसको उत्तर शैक्षिक सुशासन र व्यवस्थापन। प्रश्न नम्बर 20, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? यसको उत्तर चाहिँ प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नु। प्रश्न नम्बर 21, शैक्षिक सुशासनका प्रमुख 4 खम्बाहरू तल दिएका मध्ये कुन हो? यसको उत्तर चाहिँ जवाबदेहिता, पारदर्शिता, सहभागिता र भविष्य परखकर्ता। प्रश्न नम्बर 22, प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्नका लागि राखिने गुनासो पेटी कहाँ राख्नुपर्छ? यसको उत्तर विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा। अर्को प्रश्न नम्बर 23, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो? यसको उत्तर प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने।
प्रश्न नम्बर 24, एक विद्यालयका शिक्षकले परियोजना कार्यक्रमबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठ योजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग गरिएको होला? यसको उत्तर चाहिँ समस्या विश्लेषण। अर्को प्रश्न नम्बर 25, विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य के हो? यसको उत्तर आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा पृष्ठपोषण गर्नु। प्रश्न नम्बर 26, कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? यसको उत्तर अनुकूल सिकाइ वातावरण सृजना गर्नु। अनुकूल सिकाइ वातावरण सृजना गर्नु कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य हो। त्यस्तै अर्को प्रश्न नम्बर 27, विद्यार्थी परामर्श कार्य मुख्यतया कुन पक्षमा केन्द्रित रहेको हुन्छ? यसको उत्तर सिकाइ, उत्प्रेरणा र समस्या समाधान गर्ने। प्रश्न नम्बर 28, तुलना गर्ने तथा फरक छुट्याउन सकिने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्छ? यसको उत्तर चाहिँ विश्लेषण, सिकाइको विश्लेषणमा पर्दछ। प्रश्न नम्बर 29, पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तर गर्ने शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्छ? यसको उत्तर पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका। प्रश्न नम्बर 30, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 को सक्षमता तलका मध्ये कुन हो? यसको उत्तर चाहिँ नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। त्यस्तै अर्को प्रश्न नम्बर 31, भानु माविको प्रार्थना समयमा अस्मिता लाइनमा सुरुबाटै 10औं र पछाडिबाट 12औं स्थानमा थिइन्। उनीपछि लगत्तै 3 जना विद्यार्थी थपियो भने लाइनमा जम्मा कति विद्यार्थी होलान्? यसको उत्तर चाहिँ 24 जना। प्रश्न नम्बर 32, तल दिएका अङ्कको क्रम पुरा गर्नु। 8, 12, 9, 13, 10, 14 डट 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 what. यसको उत्तर चाहिँ 11। अर्को प्रश्न नम्बर 32, 33, समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलका मध्ये कुन हो? यसको उत्तर चाहिँ घटना अध्ययन, केस स्टडी। केस स्टडी समालोचनात्मक चिन्तन विधिमा नपर्ने हो। प्रश्न नम्बर 34, चियाबारीमा नै गई चिया किसान र व्यवस्थापिका बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधि प्रयोग गर्नुपर्छ? यसको उत्तर चाहिँ क्षेत्र कार्य। प्रश्न नम्बर 35, शिक्षण सिकाइमा नवप्रवर्तनले के जनाउँछन्? यसको उत्तर चाहिँ नयाँ अभ्यासको विकास। प्रश्न नम्बर 36, कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? यसको उत्तर बहुवैकल्पिक प्रश्न। प्रश्न नम्बर 37, विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्न तल दिएका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? यसको उत्तर चाहिँ अवलोकन। प्रश्न नम्बर 38, तलका मध्ये कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च हुने गर्छ? यसको उत्तर स्तरीयकृत परीक्षण। प्रश्न नम्बर 39, आधारभूत तहको अन्तमा लिने परीक्षाका सम्बन्धमा तलको कुन भनाइ सही हो? यसको उत्तर स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ। त्यस्तै अर्को प्रश्न नम्बर 40, बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलका मध्ये कुन हो? यसको उत्तर चाहिँ समता। त्यस्तै अर्को प्रश्न नम्बर 40, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नुलाई तलका मध्ये कुन चाहिँले बुझाउँछन्? यसको उत्तर समस्याको कथन। प्रश्न नम्बर 42, विद्यार्थीमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने क्षमता विकास गर्ने कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? यसको उत्तर चाहिँ अन्तर्वैयक्तिक सिप। अर्को प्रश्न नम्बर 43, तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछन्? यसको उत्तर अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति। अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति।
प्रश्न नम्बर 44, तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय सेकेन्डरी स्रोत अन्तर्गत तलका मध्ये कुन चाहिँ पर्दछ? यसको उत्तर चाहिँ प्रोफाइल। प्रश्न नम्बर 45, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्छन्? यसको उत्तर चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 46, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नको लागि प्रयोग गरिने चिन्ह कुन हो? यसको उत्तर चाहिँ स्टार। प्रश्न नम्बर 47, शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गरिने प्रचलित गुगल सेटको नाम के हो? यसको उत्तर गुगल क्लासरुम। Google classroom. अर्को प्रश्न नम्बर 48, नेपाली वर्णमालाका अक्षरहरू पढ्ने क्रममा क पछि च, च पछि ड आउँछ भने ढ पछि के आउँछ? यसको उत्तर चाहिँ प। प्रश्न नम्बर 49, तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्य पुस्तकको विशेषता अन्तर्गत पर्दछ? यसको उत्तर अभ्यासको अवसर। प्रश्न नम्बर 50, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? यसको उत्तर पाठ्यक्रमको व्यापक अर्थ। धन्यवाद।